यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए।
तब उनले उहाँलाई क्रूसमा टाङ्न तिनीहरूका हातमा सुम्पिदिए। यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए।
उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कालाई अर्कोपट्टि, अनि माझमा येशूलाई। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका येशू यहूदीहरूको राजा। अब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रीक भाषामा लेखिएको थियो। यहूदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहूदीहरूका राजा भन्ने होइन, तर यसले म यहूदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाफ दिए, मैले जे लेखेँ लेखेँ। जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे, तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो, तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकै उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरो होस् भनी यसो भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिरकाले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिरकाले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिरका लिनुभयो, तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।